अफिसमा 10 बज्दैछ, म अफिसमा खुट्टो टेक्दैछु, मलाई चाहिँ एउटा फोन आयो, के हो म्याम तपाईँको कलेजमा मेरा विद्यार्थी कुटिए भनेर एउटा फोन आयो। उनीहरूको एक्सपेक्टेसन एउटा नर्सले पुरा नगरिदिएको अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ के हुन्छ भने एउटा इन्फर्मेसन जस्तो मेरो बिरामीको बारेमा उसले सबै के के छ भनेर इन्फर्मेसन एकजनाले सोध्नुहुन्छ, एक नर्स सिस्टरले दिनुहुन्छ अथवा नर्सले दिनुहुन्छ सबै इन्फर्मेसन।
हजुर।
त्यो इन्फर्मेसन उहाँले आफू आफूमा रिले गर्नुहुन्न, अर्को व्यक्ति त्यही इन्फर्मेसन सोध्न आउँछ, अर्को व्यक्ति त्यही इन्फर्मेसन सोध्न आउँछ। त्यस्तो अवस्थामा नर्सेसहरू झर्किन्छन्। एउटा ग्रुप आयो हामीलाई कुट्यो या वा भनेर आयो, अर्को ग्रुप आयो हामीलाई क्लास लिनुपर्छ हामीले कुटेकै छैनौँ भन्ने आयो। हेर्नु है म्याम, यस्तो प्रब्लम भयो कि मलाई चाहिँ बढुवा हुने एकदमै रियर क्या छैन। माथिल्लो लेभलमा गएपछि त अलिकति छ म्याम होइन, तर तल जुन यो मिडिल लेभल स्टाफ नर्स जुन सुब्बा लेभलमा इन्ट्री भएको मान्छेहरूलाई छैन भन्नु पऱ्यो।
नमस्कार, हाम्रो खबरको नयाँ श्रृङ्खला लिएर म उपस्थित भएकी छु गरिमा घिमिरे। यस कार्यक्रममा हामीले समाजका विविध पक्षलाई समेट्ने गरेका छौँ। सोही अनुसार आज हामीले नर्सिङ पेसालाई विशेष चर्चा परिचर्चा गर्नेछौँ र हामीलाई साथ दिन उपस्थित हुनुभएको छ टेकु हस्पिटलमा कार्यरत नर्सिङ अधिकृत मित्रा देवकोटा। त आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
सेवा ही परमो धर्म। नर्स पेसा भनेको सेवा धर्म, यो कहाँबाट सुरु भयो?
अब यो नर्स पेसा सेवा धर्म तपाईँले भन्नुभयो एकदमै हो। यो चाहिँ त अब फ्लोरेन्स नाइटिङ्गलबाट नै खास सुरु भएको चाहिँ नर्सिङको फ्लोरेन्स नाइटिङ्गलको जुन फर्स्ट वर्ल्ड वारबाट उहाँले चाहिँ यो नर्सिङहरू के अरे यस्तो वर्ल्ड वारबाट जुन लडिरहेका पडिरहेका बिरामीहरूलाई देखेर उहाँले चाहिँ त्यो बिरामीलाई मैले कसरी सेवा गरेर उहाँहरूलाई कसरी सुखी बनाउने भन्ने उहाँको मनमा त्यो एउटा भावना जागृत भएर यो पेसा सुरु त्यहाँदेखि नै भएको हो।
हजुरलाई नर्सिङ पढ्न कोबाट प्रेरणा मिल्यो?
मलाई नर्सिङ पढ्न मेरो दाजुको प्रेरणा हो है। म आफ्नो इन्ट्रेस्टले चाहिँ सुरुमा पढेको चाहिँ होइन।
हजुर।
अनि मेरो दाजुले मलाई त्यतिखेर म भर्खर एसएलसी गर्दाखेरि मेरो भाइ र म सँगै एसएलसी गरे हो। त्यतिखेर दाइ यहाँ नेपालमा हुनुहुन्थेन, फिलिपिन्समा बस्नुहुन्थ्यो।
हजुर।
अनि अब बुवालाई चाहिँ खासै यो टेक्निकल लाइन पढाउनुपर्छ भन्ने ज्ञान चाहिँ त्यति भएन।
हजुर हजुर।
अनि मैले एक वर्ष आर्ट्स पढेर फर्स्ट इयर क्लियर गरेर म सेकेन्ड इयर रनिङ हुँदाखेरि मेरो दाइ फिलिपिन्सबाट रिटर्न भएपछि मैले 28 सालमा एसएलसी गरेर मलाई गाइडेन्स गर्ने मान्छे नभएर म यस्तो पढेँ, खास भएन, तिमी भनेको टेक्निकल लाइनै पढ्नुपर्छ बहिनी भनेर मलाई एकदम इन्करेज गर्नुभयो।
हजुर। हजुर। हजुर।
म चाहिँ फर्स्ट पढ्न त इन्ट्रेस्ट नै थिएन, किनभने म यता फर्स्ट इयर सिधाइसकेर सेकेन्ड इयर पढिरहेको मान्छे, एक त इयर लसको कुरा, फेरि मेरो यता पर्फर्मेन्स पनि नराम्रो भएको थिएन, म राम्रै गरिरहेको थिएँ।
हजुर हजुर।
अनि दाजुले मलाई एकदमै मोटिभेट गर्नुभयो, यति उदाहरणहरू दिनुभयो। मैले चाहिँ 28 सालमा एसएलसी गरेँ, 32 सालमा ब्याचलर गरेँ, खै अहिलेसम्म मैले मेरो केही गर्न सकेको छैन। टेक्निकल लाइन भनेको टेक्निकल लाइन हो, तिमी पढ्नै पर्छ भन्नुभयो। अनि मेरो बहिनी पनि थियो, मैले यसरी भने बहिनीलाई पढाउनुहोस् म पढ्दिनँ भन्दाखेरि बहिनीले भनेको तिम्रो जस्तो पर्सेन्टेज ल्याउँछ ल्याउँदैन, तर तिमी चाहिँ एकजना चाहिँ टेक्निकल लाइन पढ्नै पर्छ भनेर मलाई दाइले यति मोटिभेट गर्नुभयो। त्यसपछि म फर्स्ट इयरभरि त झन्डै भनौँ भने मलाई इन्ट्रेस्ट लागेको सब्जेक्ट नै थिएन, मैले इन्ट्रेस्ट दिएर यो सब्जेक्ट पढेको पनि थिएन होइन। अनि जब अचानक मेरो फर्स्ट इयरको इक्जाम हुने इन्ड हुने बेला मेरो दाइको हार्ट एट्याक भएर एक्सपायर भयो। त्यसपछि म इन्सपायर भएर यही नर्सिङलाई मैले राम्रो मार्क्स लिएर पास गरेँ।
अब भोगाइमा यो पेसा कस्तो लाग्यो त हजुरलाई? इन्ट्रेस्ट त रहेनछ पढ्न, सुरुमा त जबरजस्ती लादेर पढ्नु भएको रहेछ।
हो।
त्यस पछाडि अहिलेको यो जुन अवधि पार गर्नुभयो नि, त्यसमा चाहिँ हजुरलाई कस्तो लाग्यो? भोगाइमा चाहिँ कस्तो छ?
भोगाइमा नर्सिङ पेसा भनेपछि एउटा सेवा भन्ने कुरा मात्रै हो भन्ने कुरा पनि पहिला आफू इन्ट्री हुँदा पढ्दाखेरि बुझिएन है।
हजुर।
किनभने त्यतिखेर चाहिँ अब जस्तो सिएमए क्याम्पस पनि थियो, त्यतिखेर मेरो त सिएमए क्याम्पसमा नाम निक्लिएको थियो। मेरो फ्यामिलीहरू चाहिँ सबै अलिकति एकाडेमिक भएको हुनाले ट्रेनिङतिर लाएर फर्दर एकाडेमिक हुँदैन, यो होइन, योभन्दा बेटरमेन्ट नर्सिङ नै हो भनेर पढ्नुभयो।
हजुर।
तर अहिले हेर्दाखेरि यो एकाडेमिक भए पनि यसलाई एकाडेमिक भनेर भ्यालु कसैले पनि दिएको देखिएन। न राज्यले दिन्छ, न अरूले समाजले दिन्छ, न सोसियलले दिन्छ। नर्स भनेको त एउटा के हो त भन्दाखेरि यिनीहरूसँग केही पनि नलेज हुन्न। इभन सँगै काम गर्ने एउटै टिममा गर्ने डक्टरहरूलाई पनि हाम्रो लेभल कति छ, यिनीहरूले के पढाएछन् भन्ने कुरो ज्ञान पुरानो डक्टरहरूमा मैले देखिनँ, मैले भोगेँ है। किनभने मलाई चाहिँ के भयो त्यो यतिखेर हामी स्टाफ नर्स पढ्दाखेरि त्यही हस्पिटलको एकजना डक्टरलाई हाम्रो नर्भ सिस्टम पढाउन भनेर कोर्स दिइयो।
हजुर।
दिँदाखेरि हामीले बिचबिचमा जहिले पनि डक्टरलाई क्वेसन गर्दा तपाईँहरूलाई के चाहियो, किन चाहियो यस्तो भनेर इग्नोर गर्नुहुन्थ्यो क्या।
हजुर हजुर।
क्लिनिकलमा सिक्दाखेरि प्र्याक्टिस गर्न जाँदाखेरि किन चाहियो तपाईँलाई यस्तो, किन चाहियो भन्नुहुन्थ्यो क्या। अनि त्यसपछि जब उहाँले चाहिँ हामीलाई आएर एउटा नर्भ सिस्टम पढाउँदाखेरि नर्भ सिस्टम रिलेटेड डिजिजहरू पढ्दाखेरि उहाँले चाहिँ एउटा के भन्नुभयो भने, ओहो नर्सहरूले पनि यत्रो पढ्दा रहेछन्, मलाई त यस्तो थाहा नै थिएन नर्सले पढ्छन् भनेर त्यतिखेरको त्यो उसमा भन्नुभएको थियो होइन।
भनेपछि बिरामी र डाक्टर जो स्वयं हुनुहुन्छ उहाँको मिडिएटर मात्रै सम्झिनु हुँदो रहेछ।
सम्झिनु भयो नर्सलाई चाहिँ खालि उहाँहरूले डक्टर जस्तो मान्छेले, त्यस्तो क्वालिफाइड मान्छेले एउटै टिममा बसेर सँगै जानेले त नर्स भनेको त्यस्तो सोच्नुहुन्थ्यो भनेर सोच्नु हुँदो रहेछ भने अरू कसले यसलाई चाहिँ बुझेको रहेछ त भन्ने कुरो त्यसपछि फिल भयो।
यहाँको लामो सेवा अवधि छ यो नर्सिङ पेसामा। यो सेवा अवधि हजुरको कति यहाँले सेवा दिनुभयो?
मैले 2048 सालदेखि यहाँ अहिलेसम्म म कन्टिन्यू छु। अब हुँदाखेरि म क्लिनिकल टिचिङ, क्लिनिकल टिचिङ गरेरै गइरहेको छु।
हजुर।
म फर्स्ट मेरो जबको सुरुवात भनेको मेरो आर्मी हस्पिटल हो।
हजुर।
आर्मी हस्पिटलमा त्यतिखेर खुल्यो, मैले एप्लाई गरेँ, मैले थाईमा नाम निकालेँ, गएँ। तर मैले 3 महिना काम गरेँ, त्यहाँ मलाई 6 महिना बिताउन मुस्किल भयो। आर्मीहरूको त्यतिखेरको त्यो 48 साल 47 सालकोमा आर्मीहरूको हेर्दाखेरि यो फ्री आजाद लाइफलाई यस्तो टर्चर गरेर बिताउने भन्ने जस्तो फिल भएर मैले त्यो जागिर छोडेर हिँडेँ। मलाई मन परेन, म त्यस्तो टर्चर पनि नसहने हो। अनि त्यसपछि मैले टिचिङतिरै अपनाएँ। म सिएमए क्याम्पसमा गएँ। मैले खास त्यतिखेर मेरो घर सुर्खेत भएको हुनाले एप्लाई त सुर्खेतको लागि गरेको थिएँ, तर मलाई पठाउन चाहिँ पाल्पा पठायो।
हजुर। हजुर।
पाल्पा चुज गरेँ, एनएम क्याम्पस अथवा सिएमए क्याम्पसमा जानुहोस् अथवा पोखरा नर्सिङ क्याम्पस पढाउनुहोस् भन्यो। म स्टाफ नर्स मात्रै थिएँ। म स्टाफ नर्स मात्रै भएको हुनाले मैले स्टाफै नर्सलाई पढाउनुभन्दा बरु सिएमएलाई पढाउनु बेटर हो कि भन्ठानेर म सिएमए क्याम्पसमै पाल्पा गएर मैले 3 वर्ष काम गरेँ। त्यसपछि टियुबाट त्यो प्रोग्राम फेज आउट भयो सिएमए र एनएम।
हजुर।
अनि मलाई वीरगन्ज नर्सिङ क्याम्पस सरुवा गरियो। म वीरगन्ज नर्सिङ क्याम्पसमा गइनँ र सुर्खेत गएर मैले लोकसेवा दिएर गभर्मेन्टमा छिरेँ म्याम है।
हजुर हजुर हजुर।
अनि गभर्मेन्टमा छिरेपछि पनि मेरो काम चाहिँ के भयो त भन्दा गभर्मेन्टमा त्यसपछि 5 विकास क्षेत्रमा यो फेरि गभर्मेन्टले यो सिएमएकै कोर्स खुलायो। अनि मध्यपश्चिमाञ्चल क्षेत्रको सुर्खेत तालिम केन्द्रमा मैले त्यहाँ फेरि पढाउने नै काम गरेँ। एज वेल एज हस्पिटलमा पनि काम गरेँ, त्यहाँ पनि गरेँ। म त्यसरी चाहिँ छु। अहिलेसम्म मेरो जागिरको 28 वर्ष कम्प्लिट भएर 29 वर्ष भए पनि म क्लिनिकल र यता टिचिङतिर दुईतिरै म इन्भल्भ नै छु।
म्याम।
त्यो अर्थले चाहिँ म नलेज र स्किल दुइटैमा अपडेट छु भन्ने म आफूमा प्राउड छ।
हजुर म्याम, हजुरलाई यस्तो लाग्दैन कि हामी लेडिजहरू चाहिँ धेरै नर्समा हामी अधिकांश भनेको 100% नै लेडिज हुन्छौँ?
100% त अलि नभनौँ म्याम, किनभने मभन्दा एक ब्याच हाम्रो जुन 10%ले लिने सिस्टम थियो, मभन्दा एक ब्याच अगाडि, त्यसपछि मेरो गर्दाखेरि हामी टोटल 4 ब्याच हाम्रो बेलामा चाहिँ 10% टोटल स्टुडेन्टको नम्बर अफ स्टुडेन्टको 10%को हिसाबले मेल लिन्थ्यो। जस्तो हामी 30जना नेपालगञ्जमा पढ्थ्यौँ भने हाम्रो ब्याचमा 3जना साथीहरू मेल हुनुहुन्थ्यो है, हुनुहुन्थ्यो।
हजुर, भनेपछि 3% त रहेछ नि, 10% नै।
होइन, 10%, 10%, 30जनामा 10% आयो थियो होइन। त्यसरी चाहिँ 10%ले थियो। कति कुनभन्दा मभन्दा एक ब्याच अगाडि, त्यसपछि मेरो ब्याच गरेर टोटल जम्मा 4 ब्याच मात्रै निस्कियो म्याम होइन। त्यसपछि फेरि अब मेलहरू त अलिकति उजन्डै राइट खोज्ने होइन, हाम्रो केटीहरू जस्तो सहेर, फिमेल जस्तो सहेर जे पढायो जे भन्यो त्यही चुपुक्क लाएर बस्ने चाहिँ थिएनन्। अब सायद के कारणले हो मेलहरूले चाहिँ नर्सिङ यिनीहरू केयरिङ साइडमा केयर गर्ने भएन, यिनीहरूले केयर दिएनन्, यिनीहरूले खालि आफूलाई पनि डक्टर नै सम्झिए, केयरिङतिर भएन भनेर त्यसपछि हटाइएको म्याम होइन।
हजुर हजुर।
अब अहिले लास्ट इयरदेखि, अहिले 1 इयर भयो, अहिले लास्ट इयरदेखि काउन्सिलले फेरि 10% 15% लिने भनेर पास गरेको छ म्याम। सर्टेन अहिले जस्तो वीरमा उता त कता एक दुईवटा त लिइसक्यो। अब प्राइभेट कलेजले अझै हटाउँदैछ म्याम।
हजुर।
प्राइभेट कलेजले अझै मेल लिन चाहेको छैन।
हजुर।
मेल जस्तो मैले नर्विकमा लास्ट इयर पढाउँदाखेरि त्यहाँ नर्विकमा आइएससी गरेका, +2 गरेकाहरू आउनुभएको थियो बिएससीमा फर्म लाउन, तर नर्भिक त्यो म्यानेजमेन्टले के भनेर टार्यो भने यहाँ मेल टोयलेट छैन, मेल सेपरेट छैन, मेल सुविधाहरू केही पनि छैन, यहाँ अलमोस्ट सबै फिमेलकै भएको हुनाले प्लिज अरू कलेजमा गएर फर्म लाउनुहोस् भनेर फर्मली नै रिजेक्ट गर्यो क्या म्याम।
शोषण। हजुर
त्यो अवस्था चाहिँ छ हेर्नुहोस् अहिले पनि।
हजुर
अब अहिले यो पेसामा फिमेल मात्र होइन मेल पनि चाहिन्छ भन्ने सबैले महसुस गरेपछि लास्ट इयरदेखि चाहिँ छ म्याम, मेल इन्ट्री पनि छ, अब इम्प्लिमेन्टेसन फुल्ली भइसकेको छैन।
हजुर। नर्सले डक्टरले सिफारिस गरेको औषधि मात्रै युज गर्ने हो? डक्टरको आउने, उहाँको के कस्तो छ, उहाँ नर्सले जे सिफारिस गर्नुहुन्छ अनि हेर्नुहुन्छ, बस सक्यो, औषधि लेखिदिनुहुन्छ, सबै जिम्मा नर्सको हातमा।
डक्टरले जे सक्यो नर्सको हो, पुरै नर्सको हातमा हो।
हजुर
डक्टरले त बिरामीलाई दिने भनेको म्याक्सिमम् टाइम एउटा बिरामीलाई 3 मिनटदेखि 5 मिनट दिनु होला, त्यो पनि मुस्किलले है।
हजुर हजुर हजुर
नर्सेसले भनेको चाहिँ पुरै 6 घन्टाभरि चाहिँ त्यही वार्डमा त्यही बिरामीको वरिपरि मात्रै घुम्ने हो है, पुरै हेर्ने, उसलाई के कहाँ कति बेला के निड हुन्छ त्यो केयर गर्न रेडी हुने हो।
हजुर हजुर। भनेपछि त यो औषधिले साइड इफेक्ट गर्यो कि इफेक्ट गर्यो कि अब यसलाई चेन्ज गर्ने कि नगर्ने कि भन्ने सबै हेर्ने त नर्स हुनुभयो।
नर्स नै हो
डक्टरलाई आवश्यक पऱ्यो बोलाउने, अनि त्यसपछि त्यसमा के आवश्यक छ, डक्टर ठुलो हुनुहुन्छ तर नर्स पनि बिरामीको लागि त ठुलो हुनुभयो नि यहाँ त।
बोलाउने। त्यही कुरो त गाह्रो छ क्या म्याम। नर्सलाई नलेज छैन भन्ने कुरा हो गर्नुहुन्छ तर होइन। नर्सेसको करिकुलम कसैले हेरेकै छैनन्, उहाँहरूले चाहिँ पुरै सिस्टम जसरी डक्टरले पढ्नुहुन्छ त्यति पढेकै हुनुहुन्छ।
हजुर
डिजिजहरू पढ्छन्, त्यो पढेर आएर डक्टरले चाहिँ त्यसै क्षेत्रमा काम गर्नुहुन्छ, त्यो इम्प्लिमेन्ट गर्नुहुन्छ, उहाँहरूलाई अझ नलेज बढ्दै जान्छ।
हजुर।
नर्सेसहरू एकाडेमिकमा पढ्छन्, त्यसपछि आएपछि आफ्नो कार्यक्षेत्रमा त्यो कुरा इम्प्लिमेन्ट छैन, खालि केयरिङ साइड मात्रै छ। त्यो कुरा भएको हुनाले उहाँहरूले फार्मेसीतिर त्यति प्रिस्क्राइब गर्नु नत्र पढेकै हुन्छ, नर्सेसहरू पनि नपढेको हुँदैन।
नपढे त त्यो औषधिको मात्रा हुनु पर्यो, त्यसले इफेक्ट साइड इफेक्ट के गरिरहेछ त्यो।
सबै पुरा मोड अफ अरूभन्दा त्यो औषधिले कसरी काम गर्छ शरीरमा भनेर मोड अफ एक्सन सुद्धा पढ्नुपर्छ, पुरै पढ्नुपर्छ है।
हजुर हजुर हजुर।
यति हो। अब उहाँहरूले चाहिँ अलिक धेरै पढ्नु होला, हामीले थोरै, तर पढ्न चाहिँ नर्सेसहरूले एकदमै पढ्छन्
इक्वल नपढे त भएन। हजुर हजुर हजुर
नै होइन। सबै अब एनाटोमीको बेसहरू पनि सबै पढेकै हुन्छ, मेडिसिन पढेको हुन्छ, मेडिसिनको पनि मोड अफ साइड इफेक्ट त पढेको, मोड अफ एक्सन त्यो कसरी काम गर्छ त शरीरमा गइसकेपछि भनेपछि त्यो पनि सबै पढेकै हुन्छ कि।
हजुर हजुर
त्यो पढेको कारणले त कति नर्सहरूलाई डक्टरहरूलाई एलर्ट जस्तो यो पेसेन्ट यो मेडिसिन चलाएको थियो, यसको यो इफेक्ट भयो है, तुरुन्त आउनुहोस् भनेर कति त एन्टिडोजहरू पनि त नर्सेसले कहिलेकाहीँ त पेसेन्ट सेभ गर्ने त डक्टरलाई बोलाउँदा आउँदा चाहिँ पेसेन्ट गइसक्ने स्थिति हुन्छ, त्यतिमा चाहिँ नर्सहरूले नै बचाएका हुन्छन् हेर्नुहोस्।
हजुर हजुर।
तर त्यो श्रेय जान्छ कसलाई त भन्दा डक्टरलाई जान्छ होइन।
डक्टरलाई जान्छ।
नर्स त एउटा केयरिङ हो मात्रै भन्ने हुन्छ।
हजुर हजुर।
तर अब हामी काम गर्दै जाँदाखेरि कति कुराहरू त जसो भर्खर पास गरेर आएको डक्टरहरूलाई त नर्सेसहरूले नै ट्रेन बनाउने हो हेर्नुहोस्। के उनीहरू त त्यति एक्सपोजरै हुँदैन। अब जस्तो अझ त्यो अहिले त के त्यति चलन छैन, पहिला पहिला रसियाबाट पढेर आउने धेरै डक्टरहरू हुनुहुन्थ्यो, उहाँलाई नेपालको बारेमा ट्रिटमेन्ट धेरै थाहा पनि हुँदैन थियो। जस्तो कहिलेकाहीँ त के सोध्नुहुन्थ्यो, यो अल्बेन्डाजोलको डोज कति हो भन् त भनेर सोध्नुहुन्थ्यो, भन्नुहोस् त भनेर सोध्नुहुन्थ्यो हेर्नुहोस् है। इभन अल्बेन्डाजोलको डोज सुद्धा उहाँहरूलाई चाहिँ त्यति राम्रो थाहा हुँदैन थियो, कुन एजलाई कसरी चलाउने भन्ने कुरा नै थाहा हुँदैन थियो होइन। हामी चाहिँ त्यसरी भन्थ्यौँ। अनि कुनै कुनै त्यस्तै त भर्खर भर्खर पास गरेर आउने त अब मैले अहिले नाम लिन चाहन्न, उहाँहरूलाई चाहिँ अब त्यसरी उहाँले गर्दाखेरि अहिले कहिलेकाहीँ भेट हुँदाखेरि मैले त तपाईँलाई गुरु भनेर मान्छु भनेर पनि भन्नुहुन्छ एक दुईवटा डक्टर। जब अहिले चाहिँ उहाँहरू मन्त्रालयको राम्रो राम्रो पोस्टमा बसिराख्नु भएको छ, माथि हुनुहुन्छ, तर सुरुमा आउँदाखेरि उहाँहरू त्यस्तै हुनुहुन्थ्यो।
डक्टरले थ्योरी पढेर आउनुहुन्छ, हजुरहरू प्र्याक्टिकल पढ्नुहुन्छ।
प्र्याक्टिकल हामी थ्योरी एज वेल एज हाम्रो प्र्याक्टिकल अपडेट भइराखेकै हुन्छ नि, उहाँहरू चाहिँ प्र्याक्टिकल एक्सपोजर हुनुहुन्न, सिक्ने चाहिँ त्यो हामीबाट नै हो हेर्नुहोस् त्यो।
हजुर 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 हजुर
अब त्यसैमा कसैले हो मैले नर्सेसबाट धेरै कुराहरू सिक्छु भन्नुहुन्छ कुनै डक्टरले भने, कसैले यी नर्सेसहरू हुन् भनेर डोमिनेटेड नेचरले हेर्नुहुन्छ, फरक छ हेर्नुहोस्। यसले के जानेको छ र, यिनीहरू के हुन् त, यिनीहरू त हामीले अर्डर गरेको मेडिसिन दिने त हुन्, यिनीहरूलाई के आउँछ भन्ने पनि हुन्छ। तर पहिलाको भन्दा अहिलेको जेनेरेसनमा अलिकता चेन्जेस चाहिँ छ, नर्सेसलाई पनि केही नलेज छ भन्ने कुरो अलिकता बुझ्नु चाहिँ भएको छ।
हजुर।
पहिला जस्तो भन्दा अलिक फरक चाहिँ छ, तर जति हुनुपर्ने अझै भएको चाहिँ छैन।
म्याम, वर्षै पछि यति धेरै नर्सहरू उत्पादन हुनुहुन्छ, यति धेरै उत्पादन हुनुहुन्छ, त्यो मास कहाँ गएर खपत हुन्छ?
यही त विडम्बना छ म्याम। हाम्रो चाहिँ हाम्रो अब जस्तो प्रोडक्सन साइड, कन्ज्युमर साइडले कोअर्डिनेसनै छैन म्याम है। अहिले नर्सिङ कलेज के भएको छ त भन्दाखेरि पैसा कमाउने एउटा व्यापारिक थलो भएको छ। एजुकेसन, नर्सिङ एजुकेसनलाई अहिले चाहिँ यहाँकोहरूले चाहिँ कसरी पैसा कमाउने मात्रै बाटो हेर्छन्। हेर्नुहोस्, सर्टेन यस्ता कलेजहरू पनि देखेको छु, त्यही कलेजको हस्पिटल पनि छ, त्यही कलेज त्यही हस्पिटलको कलेज पनि छ। अब तिनै हस्पिटलले कलेजमा फी लिँदाखेरि ढाड सेकिने गरी फी लिएका छन् र ती आफ्नो त्यत्रो फी लिएर पढेको स्टुडेन्टलाई आफ्नो अस्पताल पास गरिसकेपछि कर्मचारीमा एकदमै सकभर उनीहरू भोलिन्टियरमा राख्न खोजेका छन् म्याम। यदि भोलिन्टियर भएन भने एकदम न्यून स्तरको एउटा जुन अहिले चाहिँ हाम्रो श्रम ऐनले दिएको उसलाई स्यालेरी भन्दा पनि बिलो, जुन त्यसमा चाहिँ स्किल र नन स्किल
घाँस बाँस कपास पुग्दैन।
श्रम ऐनले स्किल र नन स्किल भनेर जुन छुट्याएको छ, जुन नन स्किल पर्सनलाई दिने स्यालेरी भन्दा पनि नर्सेसलाई कम दिएर काम लगाइएको छ।
यो कुरो अभिभावकलाई थाहा छ कि छैन?
यो अभिभावकलाई थाहा छ नभएको होइन, तर अभिभावकहरू पनि घरमा बसेर यत्तिकै हात बाँधेर बस्नुभन्दा केही न केही स्किललाई चाहिँ अपग्रेड होस् भनेर त्यसमा पनि अभिभावक सेटिस्फाई त हुनुभएको छैन। त्यति नै भए पनि के नहुनु मामा भन्दा कानो मामा जाति भनेको जस्तो गरेर पनि राख्न अभिभावकहरू पनि खोजिराख्नु भएको हुन्छ।
यो न
जस्तो भोलिन्टियर नगराउने नगराउने भन्दा भोलिन्टियर राखिदिनुहोस् भनेर पनि अभिभावकहरू आउनुहुन्छ, किनभने घरमा भएर बच्चा बच्ची झन् यताउता होला, काम नभएपछि लामो समयसम्म केही होला, बरु यहाँ आएपछि उसले आफ्नो स्किललाई त केही अलिकति सिक्ला अथवा पैसा नभए पनि उसको चाहिँ अपडेट त होला स्किल भनेर हिसाबले र बच्चाहरूको रेगुलारिटी होला भनेर पनि अभिभावक पनि त्यस्तो चाहने पनि हुनुहुन्छ कति। त्यस्तो सिचुएसन पनि छ नेपालमा हेर्नुहोस्।
जस्तो अभिभावकलाई मैले यो पेसा पढाइरहेको छु, मेरो बच्चा यत्तिकै बेरोजगार बस्नुभन्दा केही गरोस् भनेर उहाँले भोलिन्टियर स्वीकार्नुभयो
भए पनि स्वीकार्नुभएको छ।
तर यो स्थिति आउँछ भनेर त्यो उहाँ पढाउनुभन्दा अगाडि अभिभावकलाई थाहा हुन्छ कि हुँदैन? यो जानकारी चेतना उहाँलाई थियो कि थिएन?
अहिले त अभिभावकहरू धेरै जसो के भन्नुहुन्छ भने नर्सिङ पढाउन किन नर्सिङ पेसामा तपाईँहरू बच्चा यसरी ल्याउनु भएको, के गर्नु भन्दाखेरि अरू पेसाको भन्दा छिटो जब पाइन्छ भन्नुहुन्छ है। तर अब उहाँहरूले स्थिति त देख्नु भएको छ छिटो जब पाइन्छ या भनेर, तर अहिलेको स्थितिमा चाहिँ जब पाइने अवस्था छैन म्याम, छैन
पेसाको हिसाबले यो नर्सिङ पेसा मतलब सन्तोषजनक छैन
छैन म्याम, छैन। पेसाको हिसाबले सन्तोषजनक छैन म्याम। अब नेपालमा बसेर त के पनि सन्तोष छैन। अहिले चाहिँ जति प्रोडक्सन भएको छन् नि म्याम, पढाउन किन आउँछन्, विदेश जाने मात्रै भनेर आइरहेछन्।
भनेपछि प्रगति बाहिर जाने
बाहिर हाम्रो लगानी जति यहाँ गरेर उनीहरू बाहिर जाने। अहिले जबै तपाईँ अलमोस्ट बिएससी पढ्ने स्टुडेन्टहरूलाई सोध्नु होला, तिमीहरू किन नर्सिङ पेसामा आयो, किन इन्ट्रेस्ट भएर आयो भनेर सोध्यो भने अलमोस्टले उनीहरू चाहिँ बाहिर जाने भन्छन्, बाहिर जानलाई। अनि अर्को कुरा चाहिँ अहिले के भएको छ भने बाहिर नर्सिङ, नेपालमा नर्सिङ पेसाको महत्त्व नभए पनि बाहिर नर्सिङको स्यालेरी अलिकति एट्र्याक्टिभ नै छ, नर्सिङलाई अलिकति रेस्पेक्ट दिएकै छ म्याम। जस्तो युएसको कुरा गर्नुहुन्छ भने उनीहरूको सर्टेन एक्सपिरियन्सपछि उनीहरूले आफै मेडिसिन प्रिस्क्राइब गर्न पाउँछन्, सबै हेर्न पाउँछन्, एज अ तिनीहरू चाहिँ सिनियरिटीमा डक्टर जस्तै भएर काम गर्न पाउँछन् होइन।
हजुर,
त्यो सेटिस्फाई हिसाबले पनि उनीहरू यहाँ पढे पनि बाहिरै जाने उनीहरूको धेरै जसोको एम त्यो छ है। बाहिर जान्छन्, उनीहरूले हेरिरहेछन् यहाँको स्कोप खास केही पनि छैन भनेर बाहिरै जाने मनसायले पढेका छन्। त्यही भएर अहिले बाहिर जाने केटाहरूले पनि जम्मै नर्सिङ केटीहरू खोज्छन्, किनभने आफूलाई त्यहाँ गएर पाल्छन् भनेर। उनीहरूको चाहिँ राम्रो इन्कम हुन्छ, त्यहाँ गइसकेपछि जब छिटो पाउँछन्, राम्रो इन्कम हुन्छ। अनि त्यो भएको कारणले आफूलाई पाल्ने आफूलाई हेर्ने भएको हुनाले नि धेरै नर्सिङ केटी खोज्ने भएको हुनाले अहिले प्यारेन्ट्सहरू पनि बाहिर छोरीलाई पढाएर बाहिरको केटालाई दिनु पाइन्छ भनेर नि लगानी गरेका छन् म्याम। एउटा पक्ष त्यो पनि देखेँ मैले।
भनेपछि देशलाई त सोझै घाटा छ।
देशलाई त घाटा छ,
नर्सिङ पेसा जसले पढाउनुहुन्छ उहाँको अभिभावक मात्रै होइन, देशलाई सम्म घाटा छ।
घाटा छ म्याम।
विदेशमूलक हामी शिक्षा पढाइरहेछौँ।
त्यही हो म्याम, त्यही हो। विदेशकैलाई स्पेसल हामीले अहिले पढाएको विदेश जानेलाई। किन नेपालमा त म्याम अब हेर्नुहोस्, गभर्मेन्टले लोकसेवा खुल्छ, एकदम नोमिनेटेड खुल्छ। अब झन्डै एक वर्षमा हाम्रो 4-5 5,000 4800 समथिङ 5,000को हाराहारीमा नर्सिङ प्रोडक्सन हुन्छ है।
हजुर हजुर हजुर।
अब नेपालमा कन्ज्युम हुने भनेको त छैन नि म्याम, त्यसको 10% पनि कन्ज्युम छैन। अनि त्यो मेन पावर बाहिर नगएर के गर्ने?
भनेपछि नर्सिङ पेसामा एकदम समस्या र बाधाहरू चाहिँ के हो?
ए म्याम, समस्या अब कसरी भन्ने, समस्या धेरै छन् म्याम। एउटा त नर्सिङ भनेर, नर्सिङ पेसा यस्तो हो भनेर हाम्रो सोसाइटीले नबुझ्नु नै एउटा ठुलो कुरा छ। अर्को चाहिँ पोलिसी मेकरहरूले ऐन बनाउँदा नै नर्सिङलाई त्यस्तो तल पारेर बनाइदिएका छन् क्या म्याम।
बोलिदिने मान्छे नभएर हो कि त्यो जसले ऐन बनाए त्यो उहाँलाई नै ज्ञान नभएर हो कि?
सुन्नु, होइन म्याम, उहाँलाई नै ज्ञान भएन भन्नु भने त उहाँले ज्ञान भएको मान्छेहरूलाई चाहिँ त्यसको एडभाइस लिन सक्नुहुन्थ्यो नि म्याम है।
हजुर।
तर उहाँहरूले चाहिँ नर्सिङ भने केही पनि होइन, नथिङ भन्ने सोचेरै हो क्या, इग्नोरै गरेर हो। म चाहिँ त्यो इग्नोरै गरेर भन्छु म्याम है।
हजुर।
हुन त उहाँहरूको अर्कै केही होला, तर किन इग्नोर गर्नुभयो हो भन्ने कुरा गर्दाखेरि अहिले पनि म्याम अब यो नर्सिङको हेर्नुहोस्, सबभन्दा यो मिडिल लेभल स्टाफ नर्सको लेभल एकदमै धेरै इन्ट्री हुने र दरबन्दी सबभन्दा धेरै त्यो लेभलको छ क्या। जस्तो यही ट्रमाकै कुरा गर्नुहुन्छ, वीर अस्पताल ट्रमामै 100 कतिजना चाहिँ दरबन्दी छ, जस्तो वीर अस्पतालमा 165जना स्टाफ नर्सको दरबन्दी छ, ट्रमामै 135जनाको दरबन्दी छ। त्यस्तै सेन्ट्रल लेभलका हस्पिटल अथवा बाहिर पनि जुन जुन सदरमुकाममा भएका हस्पिटलमा सबभन्दा धेरै स्टाफ नर्सहरूको दरबन्दी हुन्छ म्याम है। अब फेरि यो दुर्गम क्षेत्र भनेर अहिले यस्तो गराएको छ लास्ट इयर पहिल्यैदेखि यो स्वास्थ्य सेवा नियमावलीमा दुर्गममा काम गर्नेहरूको चाहिँ प्रमोसन हुने, सुगममा काम गर्नेहरूको प्रमोसन पनि होइन, स्तर वृद्धिमै रोकेको छ कि। यो भनेको त अलमोस्ट दरबन्दी भनेको 80% दरबन्दी सुगममा राख्ने, 20% दरबन्दी मात्रै दुर्गममा राख्ने, तर ऐन बनाउँदा सुगम र दुर्गमको क्राइटेरिया ल्याएर हालिदिने। यो भएपछि त फर्दर नर्सेसहरूलाई त माथि नबढुन् भन्नै खोजेको त हो नि म्याम। नर्सेसहरूलाई काहीँ कुनै पनि जस्तो के फिमेलले एउटा लिडरसिप नेतृत्व लिन सक्दैन र म्याम? सक्छ नि। तर सुन्नुहोस् म्याम, अर्को कुरा हस्पिटलमा 11औँ तहको त्यहाँ डक्टर होस्, 11औँ तहको सिनियर नर्स भयो भने नेतृत्व दिने डक्टरलाई नै दिन्छ, नर्सलाई दिँदैन है।
घरको कसले लिन्छ त?
अब यो भनेको त कसले भन्दा पोलिसी मेकरले नै हो। म त त्यो भन्छु म्याम, पोलिसी मेकर हो। अर्को कुरा चाहिँ हाम्रो ट्रेन पनि हो।
भनेपछि
घरमा पनि सर्वचिज गर्ने श्रीमान नै हाकिम, श्रीमती जति जे गरे पनि घर मेरै हो, सम्पत्ति मेरै हो, मै हुँ भनेर अगाडि श्रीमान बढ्ने, त्यसमा चाहिँ नगर्ने होइन, बाहिर न। त्यस्तै यसमा पनि हाकिम हुनुपर्ने, देखाउनु पर्ने चाहिँ मेलै हुनुपर्ने प्रवृत्तिले यस्तो भएको जस्तो मलाई लाग्छ। कति कति हस्पिटलमा त म्याम अझ यो पनि छ, 9औँ तहको डाक्टर, 10औँ तहको डाक्टर हाकिम हुनुहुन्छ, 11औँ तहको मेट्रोन उहाँको अन्डरमा बस्नुपर्ने सिचुएसन पनि नभएका होइनन् हेर्नुहोस्।
हजुर।
अब इभन निमित्तै दिँदाखेरि पनि उहाँ 11औँ तहको हुनुहुन्छ, तर 11औँ तहको मेट्रोनलाई नदिएर 10औँ तहको 9औँ तहको डक्टरलाई दिनुहुन्छ क्या।
भनेपछि हाम्रो दुईटा पक्ष छ, एउटा पितृसत्तात्मक पक्ष, एउटा मातृसत्ता।
मातृसत्तात्मक पक्ष
तर यसमा यो जुन डाक्टर र नर्सको बिचमा चाहिँ पितृसत्तात्मक नै प्रधान छ।
छ। डक्टर र नर्सेस मात्रै नभनेर पारामेडिक्सहरूमा पनि छ म्याम अझ। किन भन्नुहुन्छ, उनीहरू एकाडेमिक होइनन् है, उनीहरूको हस्पिटलमा इमर्जेन्सी आएर एकाडेमिक होइनन्, प्रिस्क्राइब गर्छन् मेडिकेसन।
हजुर।
भित्र एकाडेमिक क्वालिफिकेसन भएको नर्सेसले उनीहरूले चाहे जस्तो गरे पनि क्यारियर गर्नुपर्नेछ।
हजुर
उनीहरूले यो रङ हो भन्यो भने उनीहरूले लेखेको रङ भनेर यो दिन्न भनेर रङ भनेर बोल्न नमिल्ने सिचुएसन कानुनले गराएको छ। तर हामी मानवीय हिसाब र भित्र नलेजवान भएको भएर मात्रै पेसेन्टहरू बस्ने हुन्छ। हेर्नुहोस् म्याम, नलेज छ, यो यसले त रङ लेखेको यो हुँदैन भनेर हामी भन्छौँ, च्यालेन्ज दिन्छौँ है।
हजुर हजुर हजुर
उसले बाहिर लेख्यो भन्दैमा यो राइट होइन भन्छौँ। अब अहिले कति आएको डक्टरहरूलाई पनि तपाईँले यो त रङ लेख्यो भनेर हामी भन्छौँ, त्यसपछि उहाँले चेन्ज गर्नुहुन्छ, रियलाइज गर्नुहुन्छ।
हजुर।
तर यस्तो छ, यो उसमा मात्रै होइन कि डक्टर नर्सेस मात्रै नभएर यो प्यारामेडिक्सहरूमा पनि बाट पनि यो छ क्या म्याम।
यो डिबेट हुनु भनेको एउटा निर्दोष बिरामी ऊ जीवन र मरणको दोसाँध लिएर डाक्टर र नर्सको काखमा पुगेको हुन्छ। उहाँहरूको यो डिबेटले उसलाई कतै कतै बाधा त पर्दैन?
पर्दैन त्यो चाहिँ, त्यो पर्दैन। जति भए पनि हामी सेवा भए पनि जे भए पनि हामीले पेसेन्टहरूलाई त राइटै कुरामा गर्छौँ, त्यो चाहिँ पेसेन्टलाई पर्दैन म्याम, त्यो पर्दैन।
हजुर हजुर।
आफै पीडित भएर बस्ने हो, नर्सेसहरू आफू पीडित हुन्छ, तर त्यो हेम्पर पेसेन्टलाई चाहिँ पर्दैन।
नर्सहरूको युनिटी युनियन केही छैन?
अब नर्सहरूको युनिटी युनियन छ भन्ने कि छैन भन्ने छ भनौँ भने म्याम, सामाजिक सेवा ऐनमा 2018 सालमा दर्ता भएको नर्सिङ एसोसिएसन छ है।
हजुर हजुर
नर्सिङ एसोसिएसन छ, तर नर्सिङ एसोसिएसन भएर त्यो सामाजिक अब सिडिओ कार्यालयमा दर्ता भएको हुनाले त्यसले कलेक्टिभ बार्गेनिङ गर्न सक्दैन।
हजुर।
पोलिसी बनाउने बेला उनीहरू ट्रेड युनियन राइट पाएका छैनन्, उनीहरूलाई प्रतिनिधि राखिँदैन। जबरजस्ती प्रतिनिधि गएर राख भनेर प्रेसर दिएर गयो भने पनि उहाँहरूको बोली खासै सुनिँदैन म्याम। अब अरूको चाहिँ अब अरूहरूको ट्रेड युनियन राइट्स जस्तो प्यारामेडिक्सका कुराहरू यिनीहरूको ट्रेड युनियन राइट्स पाउने नै श्रममा दर्ता गरेका छन्। उनीहरू प्रत्येक पोलिसीहरू बनाउने बेला उनीहरूको इन्भल्भमेन्ट हुन्छ, नर्सिङको हुँदैन म्याम। अब छैनन् भनौँ भने छ म्याम, छ भने एक्टिभली फङ्सन, एक्टिभली इन्भल्भमेन्ट छैन।
यो क्षेत्रमा किन भिजेको कुखुरो भएर बस्नुहुन्छ? आउनुहोस् न क्रान्ति गरेर अगाडि, यो मेरो समस्या यो हो भनेर तपाईँ दुनियाँको सेवा गरेर हिँड्नुहुन्छ, उपचार गरेर हिँड्नुहुन्छ, तपाईँहरूभित्रको रोग चाहिँ किन उपचार हुँदैन?
सुन्नु न म्याम, एक्ज्याक्ट तपाईँले भनेको एकदमै ठुलो क्रान्तिमा किन आएनन् भन्दाखेरि यसमा धेरै कुराहरू छन् म्याम। नर्सेसको पछाडि धेरै रेस्पोन्सिबिलिटी छ, बिरामीको छ, आफ्नो ड्युटीको छ, वफादारिताको कुरा छ, त्यसमा उसको फ्यामिलीको छ म्याम, उसका बालबच्चाहरूको कुरा छ, घरमा छ, उसको सोसियल रोल पनि त्यत्तिकै छ क्या म्याम,
हजुर, एकदम। पितृ छ, मातृ छ, कुल पितृ इष्ट मित्र।
छ, सबै छ, सबै छ म्याम है। अब नर्सेस त्यसरी क्रान्ति गएर क्रान्ति गर्न गयो भने उसको भोलि बिहान घर बिग्रेला कि, धेरै कुरा छ क्या म्याम। त्यही भएर पनि उनीहरूले अरूले जस्तो जस्तो मेलहरूले जस्तो टाइम डिभोट गर्न जब बाहेक अन्यत्र अर्को आफ्नो प्रोफेसनललाई धेरै टाइम दिन सकिरहेको अवस्था छैन। रात दिन उनीहरूले चाहिँ उनीहरूको एउटा कुरा चाहिँ के पनि छ भने म्याम, अब हामी नर्सेस भनेको जबप्रति डिभोटेड छौँ, हाम्रो यो कर्तव्य हो भन्ने सोच्छौँ, नुनको सोचो गर्नुपर्छ भन्ने छ, उनीहरू छैन, हाक्काफाकी चल्छ हेर्नुहोस् है।
हजुर हजुर।
मेल र फिमेलमा यही फरक छ। अनि हाम्रो चाहिँ अब त्यस्तो एकदमै हाकाहाकी गर्ने खालको मेलहरू पनि हामीमा हाम्रो प्रोफेसनमा छैन र हामी नर्सेसहरूको ट्रिपल रोल भएको कारणले पनि म्याम हामीले चाहिँ त्यो आफ्नो सङ्घ सङ्गठनमा र क्रान्तिमा जुट्न नसकेका कारणहरू यिनीहरू छन्। अब एक रात उनीहरू चाहिँ धर्ना टेकेर रात बस्छन्, नर्सलाई एक रात त्यहाँ बस्दैमा घरमा सबै कुराहरू बित्नुपर्ने, बालबच्चाहरूको हेर्नुपर्ने सबै कुरा छ
कुनै कुनै क्वेसनको एन्सर पनि दिनुपर्छ।
है। त्यसले गर्दाखेरि अलिकति गाह्रो भएको पनि हो म्याम है।
हजुर हजुर हजुर।
म्याम त्यस्तो छ।
भनेपछि म्याम, यो हामीसँग दुई पक्ष छ नर्सिङ पेसामा, एउटा प्राइभेट सेक्टर छ, then सरकारी सेक्टर पनि छ। यो बिचमा के समानता छ, के असमानता छ?
म्यामले चाहिँ त्यो भन्नुभयो होइन, प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर र नन गभर्मेन्ट सेक्टरको कुरा गर्दाखेरि अब कति कुराहरू चाहिँ प्राइभेट सेक्टरमा राम्रो पनि छ, कति कुराहरूमा चाहिँ गभर्मेन्ट सेक्टरमा राम्रो छ होइन। दुइटै दुइटै कुरोमा नेगेटिभ भन्न मिल्दैन।
हजुर।
अब स्यालेरीकै कुरा गर्नुहुन्छ भने अहिलेको हिसाबमा चाहिँ आकाश जमिन फरक छ।
आकाश जमिन।
गभर्मेन्टले अहिले राम्रै स्यालेरी दिएको छ प्राइभेटको अनुपातमा, तर अरू स्टाफ पेसेन्ट नर्सेज रेसियोको हिसाबमा राख्यो भने उनीहरूले चाहिँ प्राइभेटले के गर्छ, नर्स पेसेन्ट रेसियो मिलाएर स्टाफ धेरै नम्बर राखेको छ र नर्सले केयर गर्नुपर्ने बिरामी थोरै भएको हुनाले उसले त्यही अनुसार स्यालेरी पनि थोरै दिएको छ हेर्नुहोस् है।
हजुर हजुर हजुर।
गभर्मेन्टमा चाहिँ त्यो छैन म्याम। गभर्मेन्टमा अब खाए खाऊ नखाए घिच भनेको जस्तै सके सक नसके नसक भनेर एउटा नर्सलाई कहिलेकाहीँ 30 जना 40 जना बिरामी पनि हेर्नुपर्ने अवस्था हुन्छ है गभर्मेन्टमा अहिले।
प्राइभेटमा अथवा गभर्मेन्ट? हजुर हजुर
किनभने आजभन्दा 50 वर्ष अगाडिको दरबन्दीको हामीसँग गभर्मेन्टमा छ म्याम।
हजुर
त्यसपछि अहिले नयाँ अनुसार पपुलेसन अनुसार यो अनुसार नर्स पेसेन्ट रेसियोको हिसाबमा चाहिँ दरबन्दी छैन, के अरे दरबन्दी छैन गभर्मेन्टमा है।
हजुर हजुर
पेसेन्टको अब मान्छेहरूमा चाहिँ के हुन्छ, अब गभर्मेन्टको प्राइभेट भनेर अलिकता सिटी एरियाहरूमा त प्राइभेट हस्पिटल छ होइन, तैपनि अन्ततगत प्राइभेटमा पैसा सकेर लास्टमा जाने फेरि गभर्मेन्टमै छ हाम्रो नेपाल उसको ट्रेन। त्यसले गर्दाखेरि प्राइभेटमा पेसेन्ट फ्लो हाई छ, नर्सेस दरबन्दी थोरै छ, अनि तिनीहरूले चाहिँ पेसेन्ट फ्लो हाई भएको कारणले गर्दाखेरि धेरै केयर दिनुपर्छ। प्राइभेट हस्पिटलमा चाहिँ एकदमै स्यालेरी कम छ, जब सेक्योर छैन होइन, जब सेक्योर छैन।
हजुर हजुर।
उनीहरूले चाहिँ आज चित्त बुझेन अहिलेको अहिले जा भन्छन्, कुनै पनि सेक्योर छैन, सेक्युरिटी छैन र स्यालेरी पनि एकदमै न्यून छ र वर्कलोड पनि कम छ, म त्यो पनि भन्छु म्याम होइन, किनभने पेसेन्ट फ्लो खास धेरै छैन प्राइभेटमा, त्यसले गर्दा वर्कलोड पनि कम छ। र अरू जबको सेक्युरिटीको हेरले फर्दर डेभलपमेन्टको हिसाबले चाहिँ गभर्मेन्ट के प्राइभेटमा छैन। अब गभर्मेन्टमा फर्दर डेभलपमेन्ट केही न केही छ, स्टडी लिभहरू कुराहरू पनि राखेको छ, त्यही गरेको छ, तर गभर्मेन्टमा पनि सबै कुरा राइट छन्, राम्रा मिलेका छन् भन्ने छैन म्याम है। गभर्मेन्टमै पनि जस्तो नि पहिला स्वास्थ्य सेवा नियमावली आयो म्याम होइन, 2053मा स्वास्थ्य सेवा नियमावली आएपछि एकदमै डिस्क्रिमिनेसन टाइपको नियमावली आइरहेको छ कि म्याम। फिमेल भनेर नर्सिङ प्रोफेसनमा त नर्सलाई त हाकिम अहिलेको जुन निजामती सेवा त्यसमा पनि पहिला निजामती सेवा ऐनमा हेर्नु 24 घ भनेर जुन खरदारबाट सुब्बा हुनेलाई सुब्बामै गर्यो, सुब्बाबाट अधिकृत हुनेलाई अधिकृतमै गर्यो, तर नर्सिङमा अहिलेसम्म गरेकै छैन म्याम है, अहिलेसम्म गरेकै छैन। अब एउटै प्रोफेसनमा एउटै पेसामा सायद नर्स मात्रै होलान् म्याम 25 वर्षसम्म सेवा गर्ने र एउटै पोस्टमा, त्यो बाहेक अरू नेपालका कुनै पनि सरकारी कर्मचारीहरू जागिर इन्ट्री गरेदेखि एउटै पोस्टमा बसेको अहिलेसम्म अन्त छैन होला, तर नर्सिङमा छ। यस्तो विडम्बना छ हेर्नुहोस्।
हजुर
प्रमोसनको बाटै रोकिदिया छ होइन, सबै कुराहरू रोकिदिया छ।
हजुर
के त भन्दा एनले एन विभेदकारी एन छ होइन। अब नर्सेसहरूमा त्यो अलिकता यो कानुनतिर अलि अवेरनेस नभएर त्यो विभेदकारी ऐन आयो भनेर त्यतिखेर ऐनमा मुद्दा हाल्ने अवेरनेस नभएको पनि होला सक्ला, किनभने उनीहरू काममा ओरिएन्टेड भए दायाँ बायाँ हेरेनन् होइन है।
हजुर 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 हजुर।
अब सायद त्यही भएर यो ऐन किन यस्तो हामीलाई पीडित ऐन आयो त भनेर स्टडी गर्दा मलाई अहिले त्यो लाग्छ। त्यतिखेर हामी त्यो यो ऐनको बारेमा अलिकति कहीँ मुद्दा सुद्धा गर्न नजान्ने।
बिरामीको हेरचाह गर्ने नर्सहरू बिरामीसँग बेसरी झर्किनुहुन्छ किन? प्राइभेटभन्दा सरकारी निकायका नर्सहरू बढी झर्किनुहुन्छ। धेरै जसो झर्केकै मात्रै कुरा आउँछ नि, यसमा चाहिँ उहाँहरूलाई कामको चाप, तलब अथवा उहाँहरूको कुनै वेदनाहरू नसुनिदिने निकाय भएर उहाँहरू झर्किनु भएको कि उहाँहरूको बानी हो यो झर्किने?
म्यामले त भन्नुभयो एकदमै हो, अहिले चाहिँ आइरहेछ कि एकदमै नर्सहरू झर्किन्छन्, नर्सहरू छुच्चा हुन्छन् भन्ने चाहिँ आइरहेछ। तर यसको पछाडि नर्सहरू किन झर्किन्छन्, किन छुच्चा भयो भनेर कुनै निकायले स्टडी गरेको पाइँदैन क्या म्याम है।
हजुर हजुर
त्यसको पछाडि झर्किनुमा पनि 3-4वटा कज छ। एउटा त भन्नुभयो एउटै पदमा 20औँ वर्ष काम गर्दाखेरि मोनोटोनस हुन्छ, एउटा कारण त्यो पनि हुन सक्ला म्याम।
हजुर हजुर हजुर
अनि अर्को कुरा चाहिँ के छ भने हामी डाइरेक्ट मानवसँग काम गर्ने मान्छे हो र हामी नर्सेसले के गर्छौँ त भन्दा बिरामीको सिरियसनेसलाई प्रायोरिटी दिन्छौँ।
हजुर
तर एज ए बिरामी भएर अस्पतालमा गएको जुनसुकै व्यक्तिले पनि मेरो बिरामी इम्पोर्टेन्स हो भन्ने ठान्छ है, मेरो बिरामी इम्पोर्टेन्स हो भन्ने ठान्छ।
हजुर
तर नर्सिङ स्टाफहरू अथवा त्यहाँ काम गर्दाखेरि उसले चाहिँ उसको लागि त त्यहाँ भर्ना भएको 20जना बिरामीमा पनि बराबर हो र को सिरियस हो भनेर उता त्यता प्राथमिकता दिन सक्छ, दिन खोज्छ उसले होइन।
बराबर। हजुर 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 हजुर
उसले सिरियसनेसलाई चाहिँ बढी फोकस गर्न खोज्छ। अनि त्यही सिरियसनेसलाई बढी फोकस गर्ने हुनाले कसैको अब बिरामी त्यहाँ गइसकेपछि उनीहरूको एक्सपेक्टेसन धेरै बोकेर गएका हुन सक्छन् है, उनीहरूको एक्सपेक्टेसन एउटा नर्सले पुरा नगरिदिएको अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ के हुन्छ भने एउटा इन्फर्मेसन जस्तो मेरो बिरामीको बारेमा उसले सबै के के छ भनेर इन्फर्मेसन एकजनाले सोध्नुहुन्छ, एक नर्स सिस्टरले दिनुहुन्छ अथवा नर्सले दिनुहुन्छ सबै इन्फर्मेसन।
हजुर
त्यो इन्फर्मेसन उहाँले आफू आफूमा रिले गर्नुहुन्न, अर्को व्यक्ति त्यही इन्फर्मेसन सोध्न आउँछ, अर्को व्यक्ति त्यही इन्फर्मेसन सोध्न आउँछ। त्यस्तो अवस्थामा नर्सेसहरू झर्किन्छन्, फ्याक्ट कुरो है।
हजुर हजुर।
किनभने एउटै कुरा 10जनालाई भन्नुपर्दा र टाइम नहुँदाखेरि झर्किन्छ, स्वाभाविक हो है।
त्यो स्वाभाविकै कुरा भयो।
त्यो ह्युमन एउटा चाहिँ झर्किनमा त्यो पनि कारण हो है।
हजुर।
अनि अर्को कुरा चाहिँ अब नर्सेसहरू अलि हुन्छन् भन्दाखेरि जस्तो एकजना बिरामीले एकजना नर्सले 20जना बिरामी हेर्नुपर्ने, 25जना बिरामी हेर्नुपर्ने अवस्था अहिले पनि सरकारी अस्पतालमा छ है।
थकान।
थकान मात्र होइन म्याम, जस्तो 6 बजे औषधि दिनुपर्ने भनेर 10जनालाई बिरामीलाई औषधि दिँदाखेरि त एउटै व्यक्तिले 6जनालाई एकै टाइममा 6 बजे दिन सक्दैन। त्यसको आधा घन्टा अगाडि आधा घन्टा पछाडि चाहिँ हुन्छ। अब त कि त 5:30 बजेदेखि जाला कि त 6:30 बजे जान्छ म्याम।
हो।
एउटै व्यक्तिले एउटै टाइममा दिन सक्दैन। तर उहाँहरूको चाहिँ एक्सपेक्टेसन के हुन्छ, करेक्ट टाइममा मैले नै औषधि पाउनुपर्छ भन्ने हुन्छ। त्यस्तो अवस्थामा उहाँहरू चाहिँ अलिकति डिबेट गर्न खोज्नुहुन्छ, त्यस्तो अवस्थामा नर्स झर्किन्छ पनि। एक त उसलाई वर्कलोड परेकै हुन्छ है उसँग, अनि त्यसपछि त्यही कुरा चाहिँ नचाहिने कुराहरूमा अलिकता उहाँहरूको एक्सपेक्टेसन एकदमै मेरो मात्रै बिरामी होस्, मेरै मात्रै हेरिदियोस् भन्ने सोचाइ हुन्छ क्या।
तर नर्सले चाहिँ एज अस्पतालमा आएको सबै बिरामीलाई हेर्नुपर्ने हुनाले त्यो एउटा चाहिँ हुन सक्छ भन्ने अहिलेसम्म मैले भोगेको कुराहरू। अर्को कुरा चाहिँ कति कुराहरू चाहिँ कति हुन्छ भन्दा यो जब हो, यसको रेस्पोन्सिबिलिटी यति मात्र हो, यसको यति भन्ने कुरा पनि उहाँहरूले बुझ्नुहुन्न। कति कुराहरू चाहिँ जस्तो हामीले भनेका कुराहरूको इन्फर्मेसन उहाँहरूले लिन खोज्नुहुन्छ र बिचमा चाहिँ हामीलाई चाहिँ यसलाई नलेज छ कि छैन भनेर टेस्ट गर्ने खालको पनि हुनुहुन्छ। त्यही सेम कुरा फेरि डक्टरबाट सोध्नुहुन्छ, त्यही सेम कुरा अर्कोबाट सोध्नुहुन्छ, अनि हामी त्यो हुन्छौँ फेरि त्यही कुरा सोध्न आउँदाखेरि तपाईँलाई अघि डक्टरलाई सोध्नु भएको थियो त्यही इन्फर्मेसन भइहाल्यो नि भन्दाखेरि पनि नर्सहरू झर्किने हुन्छ। हेर्नु सिचुएसन रियालिटीको कुराहरू चाहिँ यस्तो छ क्या, यस्तो कुराहरू हुन्छ।
हजुर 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 एकदम।
अनि एउटै इन्फर्मेसन रिपिटेसन, जस्तो मेरो बिरामी अहिले कुर्न गएको छ, उहाँलाई जो बिरामीको साथमा बसेको छ उहाँलाई बिरामीको सम्पूर्ण इन्फर्मेसन भनिन्छ यस्तो उस्तो भनेर। त्यसपछि एकजनाको अलि उहाँको अलि अर्कै मान्छे आउनुहुन्छ, त्यहाँ आइसकेपछि यसो ए म बुझिदिन्छु भनेर उहाँलाई चाहिँ अलिकति अहम देखाउनु खोजेको कि त्यहाँ आउनुहुन्छ। अनि आएर सोध्नुहुन्छ, ऊ त बिजी हुन्छ नि नर्स त, उहाँलाई मात्रै टाइम दिन त सक्दैन। त्यसको कारणले गर्दाखेरि तपाईँको बिरामीलाई अघि त्यो कुरा चाहिँ सबै भनिसकेको छ, आफ्नो मान्छेसँग भन्नुहोस् भन्दा यो नर्सले यति कुरा पनि भनेन, यो नर्स यस्तो भन्नुहुन्छ। हेर्नुहोस् है, त्यो किनभने पब्लिकहरू डिफ्रेन्ट वेका, डिफ्रेन्ट उस पर्सेप्सनका, डिफ्रेन्ट ब्याकग्राउन्डका, डिफ्रेन्टका आउनुहुन्छ, त्यो सबै डिल गर्नुपर्ने नर्सेसले हुन्छ। अनि सबैसँग सबै एउटै पोलाइट भएर त कहिलेकाहीँ त नर्स नझर्किएसम्म त्यो कन्ट्रोल गर्नु पनि सकिन्न, कुनै सिचुएसन नझर्किएसम्म कन्ट्रोल गर्न नै सकिँदैन।
हजुर हजुर
जस्तो कुनै सेन्सिटिभ एरियामा जाँदा मेरो बिरामीलाई अब इन्फेक्सन हुन्छ, धेरै कुराहरूको हिसाबले चाहिँ तपाईँभित्र आउनु मिल्दैन, गाउन लाउनुहोस् भन्दा नटेरेर जबरजस्ती जाने हुन्छ। एकजना एकपटकमा जानुहोस् भन्दा एकपटकमा 10 जना जाने पनि हुन्छ। त्यस्तो उसमा चाहिँ राम्रो उसले नभनेर राम्रो मुखले भन्दा नमानेपछि कहिलेकाहीँ अलिकति ठुलो स्वर गर्न पर्ने पनि हुनसक्छ, सिचुएसनलाई सच्नै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ।
कि त स्वर गर्नै पर्यो
अनि त्यही कुरालाई चाहिँ के हुन्छ भन्दाखेरि जेनरलाइज हुन्छ। नर्सले राम्रो गरेको, केयर राम्रोसँग हेरेको, बिरामी हेरेको त जेनरलाइज हुँदैन, त्यसको इभ्यालुएसन छैन। तर नर्स कुनै सिचुएसनमा अलिकति सायद त्यसलाई त्यो म्यानेजरियल रोल पनि हो, एउटा चर्को बोल्नु, साम दाम दण्डभेद भनेको जस्तै पेसेन्टको केयरमा कहिलेकाहीँ चर्को स्वर, केयर गर्ने कुरामा चाहिँ चर्को स्वर बोल्नुपर्ने पनि हुनसक्छ, कहिलेकाहीँ माया गर्नुपर्ने पनि हुनसक्छ। तर त्यही एउटा माया गरेको, उहाँले केयर गरेको कुराहरू चाहिँ इभ्यालुएसन गर्नुहुन्न। कहिलेकाहीँ सिचुएसन परिस्थितिलाई कन्ट्रोल गर्दाखेरि अलि जोडले बोल्दाखेरि नर्स छुच्ची भयो, नर्स बोल्यो भन्ने कुरा हुन्छ हेर्नुहोस्। र अर्को कुरा चाहिँ अब यो यस्तो छुचोपन यस्तोपन सबै प्रोफेसनमा छ, नदेखि नभएको कुनै पनि प्रोफेसनमा सबैलाई होइन, एउटा दुइटा व्यक्ति अपवादमा कुन प्रोफेसनमा छैन र जहाँ पनि हुन्छ, एउटा दुइटा एक्सेप्सन त जहाँ पनि भेटिन्छ। तर यो नर्स चाहिँ के हो भन्दा डाइरेक्ट ह्युमन बिङसँग डिल गर्नुपर्ने हुनाले र उहाँको एक्सपेक्टेसन बढी हुने हुनाले यो चाहिँ बढी आरोप आएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। र त्यसमा चाहिँ वर्कलोड त बढी हुने हो नै, अर्को चाहिँ प्रमोसन टाइममा छैन है, अनि वर्कलोडको साथसाथ वर्कलोड छ, स्यालेरी राम्रो छैन, प्रमोसन छैन, धेरै कुराहरू छ।
भनेपछि।
यसले गर्दाखेरि पनि अब बर्नआउट सिन्ड्रोम पनि हुने, एउटै जबमा लामो समयसम्म भन्दाखेरि मोनोटोनस हुने, यस्ता कुराहरूले पनि कहिलेकाहीँ ह्युमन बिङ हो, अलिकति ठुलो स्वर आउँछ पनि होला काम धेरै गर्दाखेरि। र पब्लिकको एक्सपेक्टेसन र हाम्रो ऊ चाहिँ मेन कुरा चाहिँ पब्लिकको जुन भिजिटर अथवा पेसेन्टको एक्सपेक्टेसन र हाम्रो केयरको बिचको ग्याप पनि हुनसक्छ क्या। यो उहाँहरूले चाहिँ एकदम ठुलो एक्सपेक्टेसन बोकेर आउने, हाम्रो चाहिँ लिमिट दायरा हुने, त्यसले गर्दाखेरि पनि उहाँहरूको एक्सपेक्टेसन फुलफिल गर्न नसक्दा उहाँहरूको सोचाइ त्यस्तो हुन पनि जान सक्छ।
हजुर। यत्रो जिम्मेवार बोकेर बस्नुभएको नर्सलाई जुन पोस्टमा इन्ट्री गर्यो त्यही पोस्टमा बिदाबारी हुँदाखेरि धेरै दुःख लाग्ने, बढुवा हुने कुरा चाहिँ छैन, जिरो।
छैन, जिरो जिरो त नभनौँ म्याम होइन, अब बढुवा हुने एकदमै रियर क्या छैन।
कति दुःख लाग्दो।
माथिल्लो लेभलमा गएपछि त अलिकति छ म्याम होइन, तर तल जुन यो मिडिल लेभल स्टाफ नर्स जुन सुब्बा लेभलमा इन्ट्री भएको मान्छेहरूलाई छैन भन्नु पऱ्यो। सुब्बा लेभलबाट जुन लोकसेवा दिएर जानुहुन्छ उहाँलाई चाहिँ क्यारियर ल्याडरको कुराहरू चाहिँ ब्लकै छ भने पनि हुन्छ। हेर्नुहोस् म्याम, अब नर्सिङलाई त यतिसम्म अहिलेको यो निजामती ऐनले यतिसम्म पार्सिलेट गरेको छ म्याम। जस्तो हेल्थ पोस्टमा प्राइमेरी हेल्थ केयरमा जाँदाखेरि म्याम त्यहाँ जो सिनियर भयो त्यो पो हाकिम हुनुपर्ने, तर अहिलेको निजामती सेवा ऐनको तल नोट भनेर के राखिदिएको छ भने म्याम यही समूहको मात्रै इन्चार्ज हुने भनेर राखेको छ। किन भन्ला भन्नुहोस्, त्यत्रो भनेको त पार्सिलिटी नर्सलाई त गरेको हो नि।
म्याम, हामी कार्यक्रमको अन्तिम अन्तिम भागतिर आएको छौँ। हजुरले सेवा गरे, मैले एक ठाउँ जागिर खाएँ, छोडेँ, यही नर्स, फेरि पनि जागिर खाएँ, छोडेँ र फेरि पनि गरेँ, 28औं वसन्त पार गरेँ।
गरेँ म्याम।
यो बिचमा हजुरलाई एकदम पीडादायी अथवा एकदम अविस्मरणीय कुनै सेवा अवधि छ?
छ म्याम, छ। छ नि म्याम, छ नि म्याम।
सुनाउनुहोस् न, सुनाउनुहोस् न।
एउटा जस्तो मैले भर्खर पोस्टिङ भएर त्यहाँ जागिर खान गएँ म्याम होइन। जस्तो गभर्मेन्टमा म छिरेँ, गभर्मेन्टमा छिरे जाने बित्तिकै अब त्यतिखेर त हामीलाई हस्पिटलको झन्डै इन्चार्जसिप नै दिन्थ्यो होइन म्याम। अब इन्चार्जसिप दिँदाखेरि एउटा चाहिँ भर्खर इन्चार्जसिप हुँदाखेरि त्यस्तो सिचुएसन थियो। त्यो बाहेक अर्को एउटा पनि मलाई चाहिँ म्याम, म सिएमए क्याम्पसमा पढाउँदाखेरिको एउटा इभेन्ट मलाई अहिले पनि याद छ क्या म्याम।
हजुर।
के हो अब क्याम्पस चिफसँग सिनियर टिचरहरूको के भयो के भयो मलाई त्यो थाहा छैन। मभन्दा सिनियर टिचरहरू हुनुहुन्थ्यो, हुँदाहुँदै पनि क्याम्पस चिफले चाहिँ मलाई निमित्त दिएर जानुभयो होइन।
हजुर।
मैले लिन्न भन्दा भन्दै पनि मलाई दिएर जानुभयो। मलाई दिएर गएपछि अब के भयो त भन्दाखेरि त्यतिखेर इभेन्ट एउटा हाम्रो के समथिङ देवकोटा भन्ने स्टुडेन्टको यहाँ पुल्चोकमा एक्सपायर हुनुभयो होइन, के कारणले। त्यसपछि उता 4000 स्टुडेन्ट हुने ठाउँमा सजिलै त्यो क्याम्पस बन्द भयो। हेर्नुहोस् है, सिएमए क्याम्पसमा त्यतिखेर म निमित्त क्याम्पस चिफ भएको थिएँ।
हजुर।
सिएमए क्याम्पसमा जम्मा 30जना विद्यार्थी हामीले, 35जना विद्यार्थी हामीले पढाउँथ्यौँ।
हजुर।
35जना विद्यार्थी पढाउनु बेला चाहिँ अब त्यहाँ अब सायद मलाई टेस्ट गरे हो अथवा मेरो एबिलिटीलाई हेर्न खोज्या हो अथवा पोलिटिकलाइज गर्न खोज्या हो म्याम है, त्यो चाहिँ म त्यति बुझ्दिनँ थिएँ।
हजुर।
त्यतिखेर अलिकति भर्खरै पास गरेको बेला अब अलिक इमेच्योरै पनि थिएँ होइन, त्यति म्याच्योरिटी पनि आइसकेको थिएन, भइएको थिएन, इमेच्योरिटी आएको थियो।
भुक्तभोगी भइएन।
तर इमेच्योरिटी आउँदाखेरि पनि अब डिसिजन के लिने कसो लिने भन्ने कुरा हुन्छ। त्यो इभेन्ट चाहिँ मैले एउटा कहिल्यै लाइफमा बिर्सिन्न म्याम है।
हजुर।
त्यसपछि हाम्रो क्लास लिन जानुभयो टिचर एकजना सिनियर टिचर, अनि क्लास लिन उहाँ जानुभयो चाहिँ म अफिसमा 10 बज्दैछ, म अफिसमा खुट्टो टेक्दैछु, मलाई चाहिँ एउटा फोन आयो, के हो म्याम तपाईँको कलेजमा मेरा विद्यार्थी कुटिए भनेर एउटा फोन आयो। हेर्नु है म्याम, समथिङ मान्छेको फोन आयो होइन। पछि अनि त्यसपछि मेरो कलेजमा मेरा विद्यार्थी कुटिनुमा मेरा विद्यार्थी कि तपाईँका विद्यार्थी भनेर मैले यति प्रश्न गरेँ है।
हजुर हजुर।
मेरा विद्यार्थी कि तपाईँका विद्यार्थी, म यो कलेजमा विद्यार्थी कुटिनु भनेको त मेरो विद्यार्थी भन्ने बुझ्छु मैले, तपाईँले कसरी मेरो के को आधारमा मेरा विद्यार्थी भन्नुभयो भनेर मैले प्रश्न गरेँ। त्यसपछि धेरै होइन के कति के किन काट्यो तपाईँले मलाई स्पष्टीकरण दिनुपर्छ भन्यो है। अब यो सुनौजित थियो या के थियो है म जान्दिनँ, म इमेच्योर थिएँ। त्यसपछि मैले पनि अब त्यतिखेर डिसिजन के लिने कसरी लिने थाहा छैन। अनि मैले त्यहाँको एडमिनिस्ट्रेटिभलाई गएर अनि त्यो मलाई यस्तो यस्तो फोन आयो सर, अहिले क्लास स्टप गर्न भन्नुहोस् पढाइरहेको सरलाई भनेर मैले पठाएँ एकजनालाई। अनि उहाँले क्लास स्टप गरिदिनु भयो। त्यसपछि अर्को एउटा ग्रुप आयो, हामीलाई कुट्यो या वा भनेर आयो। अर्को ग्रुप आयो, हामीलाई क्लास लिनुपर्छ, हामीले कुटेकै छैनौँ भन्ने आयो। हेर्नु है म्याम, यस्तो प्रब्लम भयो कि मलाई चाहिँ तर्क आयो।
तर्क वितर्क भयो।
अब यो दुईवटा पक्ष विद्यार्थी भए होइन, एउटा एउटा दुईवटा पक्षको भयो। अनि त्यसपछि मैले अब आजलाई क्लास स्थगित गर्ने भनेर एउटा नोटिस निकाल्नु पर्ने पनि म आधिकारिक होइन, निमित्त थियो, निकाल्न मिल्थ्यो कि मिल्थेन, कानुनमा के थियो कस्तो थियो मलाई त बुझ्न गाह्रो छ नि। त्यसपछि मैले टिचरलाई चाहिँ क्लास लिइरहेको टिचरलाई अहिले क्लास होल्ड गर्नुहोस् भनेर क्लास होल्ड गराएँ म्याम। अनि दुईवटा ग्रुपलाई को कुटिए को पिटिए भनेर एकछिन उ गराएँ, अलग अलग राखेँ। त्यसपछि मैले इमर्जेन्सी एउटा मिटिङ बोलाएँ सबै टिचरहरूलाई, के गर्ने क्लास यस्तो यस्तो भयो के गर्ने भनेपछि उहाँहरूले चाहिँ अहिले अनि मिटिङ गरिसकेपछि आजको लागि क्लास स्थगित गर्ने, अहिले चाहिँ यथावत अर्को भनेर स्थगित गरियो। एउटा ग्रुप भन्छ म्याम पढा, अर्को ग्रुप भन्छ बिदा गर, हेर्नुहोस् है। अनि त्यस्तो अवस्थामा मैले पछि यसो मेरो सिनियरलाई पनि अलिकति कन्सर्न लिएँ, यताउता गर्ने के गर्ने भन्दाखेरि यस्तो क्राइसिसमा यस्तो यस्तो गर्नुपर्छ भन्ने पनि मलाई अलिकति सजेस्ट गर्नुभयो मेरोहरूले। अनि त्यही अनुसार चाहिँ मैले क्लासलाई स्थगित गरेँ। त्यो दिन मैले क्लास लिइनँ। त्यसपछि फेरि मलाई भोलिपल्ट त्यस्तै इभेन्ट आएर फेरि अर्को पक्षले आज जुन क्लास बन्द गरौँ भनेर एप्लिकेसन दियो एउटा ग्रुपले, अर्को ग्रुपले फेरि भोलिपल्ट बन्द गरौँ भनेर आयो क्या हेर्नु म्याम है। अब त्यो मलाई त गराउनै खोजे हो कि हो।
हजुर हजुर।
त्यसपछि मैले होइन कोर्सलाई यस्तो यस्तो ध्यान दिएर हाम्रो एकाडेमिक यस्तो यस्तो हुन्छ, यसरी डेली यसरी क्लास बन्द गर्न सकिनँ, क्लास सुचारू रूपले गराउने भनेपछि मैले क्लास सञ्चालन भयो। तर मलाई त्यहाँ म जति बसेँ त्यो पिरियडसम्म मलाई सधैँ म्याम मेरो त्यो चौतारी भन्ने एउटा पेपरमा यो टिचर यस्तो, यो टिचर यस्तो, यो टिचर यस्तो भन्यो। अनि त्यहाँ मलाई धेरै अब्सट्याकलहरू आयो कि जस्तो हामीलाई सेक्युरिटी दिएन, यस्तो दिएन भन्यो। तर त्यतिखेर मैले चाहिँ खै अब राम्रै ट्याकल गरेँ। मलाई पछि चाहिँ त्यहाँ भन्नुहुन्थ्यो यदि प्रिन्सिपल भएको भए यो साँच्चीकै प्रिन्सिपल त्यस्तो सिनियर भएको पनि यो प्रब्लम ट्याकल गर्न सक्थ्यो र तपाईँ चाहिँ जुनियरले यस्तो यस्तो गर्नुभयो, यस्तो गर्नुभयो भन्नुभयो। मैले चाहिँ प्रशासनिक भएले पुलिसले सेक्युरिटी होस्टेलमा सबै सेक्युरिटीको व्यवस्था गरेर पनि मैले क्लास सञ्चालन गरेँ। त्यसपछि एक हप्तासम्म त्यो अलिअलि भयो, एक हप्तापछि कन्टिन्यू त्यो स्मुथली गयो म्याम। त्यो इभेन्ट मैले अहिलेसम्म लाइफमा बिर्सिन्न। एउटा अर्को इभेन्ट त अब काम गर्दै जाँदाखेरि अरू अरू पनि छन् म्याम होइन, तर त्यो चाहिँ मैले कहिल्यै पनि भर्खरै पास गरेर सर्टिफिकेट पास गरेको मलाई के नलेज हुन्छ र म्याम होइन।
जिन्दगीको दौरानमा सुनियोजित प्रायोजित दुइटै खेप्नुपर्छ।
धेरै। अनि त्यस्तो बेला चाहिँ त्यसपछि यस्तो गर्यो उस्तो गर्यो भने त्यहाँ एउटा चौतारी पेपर भन्ने निस्किन्थ्यो, तपाईँलाई थाहा छ होला म्याम, तपाईँ पाल्पाकै भएको भएर चौतारी कुन हो कसको हो भनेर सधैँ मेरो एउटा एउटा चिज चाहिँ आउँथ्यो म्याम। ठिकै छ अब आए पनि भनेर लास्टमा चाहिँ म सक्सेसै भएँ म्याम, कसैले केही गर्न मलाई सकेन, त्यस्तो भएको हो म्याम।
हजुर।
एउटा इभेन्ट त्यो छ। अब त्यस्तै क्लिनिकल साइडतिर पनि त्यस्तो इभेन्ट चाहिँ छ म्याम। एउटा डक्टरकै मेरै डिस्कसमा एउटा पेसेन्टको डक्टरले मलाई अन्डर इस्टिमेट गर्ने, मैले यति नै हो भन्ने कुरा गर्दाखेरि सर्टेन एउटा दुःखद घटनाहरू पनि भएका चाहिँ छन्, नभए होइन।
भनेपछि नर्सिङ पेसाको उन्नतिको लागि कुनै सङ्घ संस्था, व्यक्ति, मास यिनीहरूले केही प्रोग्राम गर्ने, यसलाई यो गरौँ भनेर उत्थान गर्ने केही त्यस्तो माहौल बनेको छ म्याम?
नर्सिङ प्रोफेसनलाई नै गर्ने भनेर त त्यस्तो खास केही छ जस्तो मलाई, त्यही अब हाम्रो एसोसिएसन हो म्याम होइन। अब अहिले चाहिँ अर्को चाहिँ नेप्लिज नर्सेज भनेर एउटा ग्रुप पनि आएको छ, तर त्यो खासै लिगल्ली होइन र त्यस्तो अहिलेसम्म कुनै भन्ने कोही देखिँदा पनि देखिँदैन म्याम है।
हजुर
अब पोलिसी लेभलमै नर्सेसहरूलाई राखिँदैन म्याम, 11औँ तहको भए पनि त पोलिसी बनाउन पोलिसी मेकरमै राखिँदैन होइन, उहाँहरूलाई एक्सक्लुड गरेर अरू अरू कुराहरू बन्छन्, पोलिसी बन्छन्। यत्रो नर्सेसहरूको स्वास्थ्यमा सबभन्दा ठुलो दरबन्दी भनेको नर्सेसको छ क्या म्याम। स्वास्थ्य क्षेत्रमा अहिले सबभन्दा धेरै दरबन्दी, ठुलो दरबन्दी भनेको नर्सेस छ। त्यही नर्सेस ग्रुपलाई पोलिसी बनाउँदा, स्वास्थ्यका नियम कानुनहरू बनाउँदा राखिँदैन है।
हजुर हजुर
यो त ठुलै समस्याको रूपमा छ। तर यस्तो ग्रुप अहिले खासै अरू कुनै हुन त नर्सिङ यसलाई चाहिँ क्वालिटी एसुरेन्स गर्ने भनेर हाम्रो काउन्सिल गभर्मेन्ट बडी छ, तर अब त्यसले पनि खासै केही यो गभर्मेन्ट बडी नै भएको हुनाले खासै केही गर्दैन, त्यति गर्ने छैन म्याम।
हजुर।
अब अर्को अब एसोसिएसन, नर्सिङ एसोसिएसन छ, यो एसोसिएसन पनि त्यो सामाजिक सुरक्षा ऐन अन्तर्गत दर्ता भएको हुनाले ट्रेड युनियन राइट पाएकै छैन।
हस्, यहाँको
हस्, धन्यवाद।
आतिथ्य उसलाई विशेष धन्यवाद र प्राविधिक मित्र हाम्रो अभिषेक गैरेलाई पनि विशेष धन्यवाद भन्दै म पनि बिदा चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद। मलाई पनि यस कार्यक्रममा आएर नर्सेसको बारेमा दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Subscribe and press the bell icon so that you will be notified when we upload a new video.